सम्पूर्णमा नमस्कार। म शिवराज खड्का। धेरै दिनको अन्तरालपछि आफ्नै जन्मभूमि डोटी जिल्ला दिपायल सिलगढी नगरपालिका 1 तिखा गाउँ आउने अवसर मिल्यो। संसारमा धेरै कुरा छोड्न सकिन्छ, तर जन्मभूमिप्रतिको माया कहिल्यै छोड्न सकिँदैन। आज आफ्नै गाउँमा रहेको ऐतिहासिक तिखा मालिका गढीको विषयमा केही भन्न चाहन्छु। तिखा, गोसेडा, सिरकोली र बाफीको शिरमा अवस्थित यो गढी ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण सम्पदा हो। यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हामी सबैको दायित्व हो। यस क्षेत्रको पर्यटकीय विकासका लागि गढीसम्म सहज पैदल मार्ग, सडक पहुँच, आवश्यक पूर्वाधार तथा व्यवस्थित प्रचार प्रसार अपरिहार्य छ। साथै यहाँ रहेको मालिका भगवती मन्दिर जीर्ण अवस्थामा रहेकाले यसको मर्मत, संरक्षण र आकर्षक पुनर्निर्माण पनि तत्काल आवश्यक देखिन्छ। तिखा मालिका गढी सुदूरपश्चिमका अन्य गढीहरूमध्ये मजबुत र फराकिलो संरचनाका लागि परिचित छ। ठुला ठुला ढुङ्गाले निर्माण गरिएका पर्खालका भग्नावशेषहरूले यसको गौरवशाली इतिहास अझै बोलिरहेका छन्। इतिहास अनुसार नेपाल एकीकरणका क्रममा विक्रम सम्वत 1846 भदौ 31 गते तत्कालीन शाही नेपाली सेनाले डोटे राज्यमाथि विजय प्राप्त गरेपछि डोटीका राजा दीपशाही परिवारसहित भारततर्फ गएका थिए। त्यसलाई संरक्षणको अभावले यो ऐतिहासिक सम्पदा क्रमशः जीर्ण बन्दै गएको मानिन्छ। गढी परिसरमा मालिका भगवतीको मन्दिर रहेकाले यसलाई मालिका गढी भनेर पनि चिनिन्छ। धार्मिक अवस्था, सांस्कृतिक पहिचान र ऐतिहासिक गौरव बोकेको यस सम्पदाको संरक्षण आजको आवश्यकता मात्र होइन, भविष्यप्रतिको हाम्रो जिम्मेवारी पनि हो। सम्बन्धित निकाय, जनप्रतिनिधि, स्थानीय बुद्धिजीवी तथा सम्पूर्ण गाउँवासीलाई यस अमूल्य सम्पदाको संरक्षण र पर्यटकीय विकासका लागि मजबुत भएर पहल गर्न हार्दिक अनुरोध गर्दछु। आफ्नो इतिहास बचाऔँ, आफ्नो संस्कृति बचाऔँ, तिखा मालिका गढीलाई राष्ट्रिय पर्यटकको आकर्षकको गन्तव्य बनाऔँ। जय देश, जय स्वाभिमान।